हेलो एभ्रिवान, नमस्ते सेवा। हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ जानकारीमूलक भिडियो लिएर है साथीहरू। यो चाहिँ जानकारीमूलक भिडियो हुनेछ। तपाईँहरूले थोरै थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला के को बारेमा भन्न गइरहेको छु भनेर। म छोटो मिठो सानो जानकारीमूलक लिएर आएको छु। यो चाहिँ इमर्जेन्सी छ, किनभने चाहिँ धेरै नै धेरै ठाउँमा यो रोग चाहिँ सरिसकेको छ अरे। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु। मेरो भिडियो अन्तिमसम्म स्किप नगरी हेर्न अनुरोध गर्दछु, किनभने यो एकदमै जानकारीमूलक भिडियो हो। जो जसले सुँगुर पाल्नु भएको छ, जो जो पाल्ने सोचमा हुनुहुन्छ र जो जो पाल्दै हुनुहुन्छ, अनि जो जसले अब उहाँहरूले चाहिँ स्किप नगरी हेरिदिनुहोस् है भिडियो। अनि अब अरूले पनि हेरिदिनुहोस्, कुनै बेला काम लाग्न सक्छ है। अनि अहिले चाहिँ एकदमै धेरै रोग आएको छ साथीहरू, सबै जिल्लामा रोग आएको छ। अनि हाम्रोतिर पनि आएको छ, छिमेकीकोतिर पनि छ है रोग चाहिँ। अनि त्यो रोगको नाम चाहिँ मलाई पनि थाहा अलिक मजाले चाहिँ भन्न आउँदैन, तर त्यो मैले सुनेको मात्रै सनराइज कि सनफाइज के रोग भन्छ त्यो रोग। अहिले आएको रोग चाहिँ, यो रोग चाहिँ तपाईँलाई के कारणले लाग्छ अनि के के यसलाई गर्न सकिन्छ, यसको रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा म थोरै मेरो अनुभव लिएर तपाईँहरूको सामु आएको छु है त साथीहरू। अनि यो रोग को चाहिँ दबाई र भ्याक्सिन चाहिँ अहिलेसम्म बनेको छैन अरे नेपालमा चाहिँ, अरू देशमा पनि सायद बनेको छैन होला, यो देशमा पनि अहिलेसम्म बनेको छैन अरे यो रोगको भ्याक्सिन चाहिँ है, उपचार चाहिँ। अनि यो रोग चाहिँ सरुवा रोग हो साथीहरू, एकदमै ध्यान दिनुपर्ने कुराहरू है साथीहरू। यो रोग लागेपछि चाहिँ खोर रित्तिन्छ, 100वटा होस् 200वटा होस् खोरमा सुँगुर सब रित्तिन्छ है। तपाईँहरूले यो कुरा ध्यान दिनु भएन भने चाहिँ तपाईँको खोरको सुँगुरहरू जति छ सबै रित्तिनेवाला छ है। त्यसैले मजाले ध्यान दिएर सुन्नुहोस् है म के भन्न गइरहेको छु भनेर चाहिँ साथीहरू। म चाहिँ त्यहाँ क्यामेरा राखेर तपाईँहरूलाई आज चाहिँ म मेरो अनुहार फेस देखेर तपाईँहरूसँग कुरा गर्न चाहन्छु है त। अनि यो रोग चाहिँ अहिले हालमा आएको त होइन साथीहरू, यो रोग 80 सालमा पनि आएको थियो। एकदमै धेरै हाम्रोतिर चाहिँ सबै नै खोरै खाली भएको थियो है यो रोगले। अनि यो रोग अहिलेसम्म पनि गएको छैन, जाने नामै लिँदैन। तर यसमा अलिअलि अब बच्ने कुराहरू या आफूलाई चाहिएको या जानकारी कुराहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु है आज चाहिँ। यो रोगलाई चाहिँ आफ्नो खोरमा नछिराउनुलाई चाहिँ तपाईँहरूले के के गर्दा चाहिँ यो रोग चाहिँ आफ्नो खोरमा आउँदैन, सुँगुरहरूलाई लाग्दैन, थोरै मैले जानेको कुरा भन्न गइरहेको छु है त। सुरुमा त यो रोग आउनलाई तपाईँहरूको अरूको फर्ममा आउजात नगर्नुहोस्। कुनै फर्ममा जानुहुन्छ, कुनै फर्मको मान्छेहरूलाई ल्याउनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले चटक्कै छाड्नुहोस्। अब किनभने 1-2 महिना छाड्नुहोस्, किनभने यो रोग एकदमै छिट्टो र फैलिरहेको छ अरे। मैले जानकारी सुनेको चाहिँ यो रोग कतिवटा जिल्लामा यो रोग फैलिसकेको छ अरे साथीहरू। हाम्रोमा चाहिँ प्राय आएको आएको गर्छ, सस्ता के भन्छ त्यो सुँगुर पशु चिकित्सकहरू धेरै आएर जानकारी दिनुहुन्छ, जहिले मिटिङ हुन्छ हाम्रोमा। किनभने एकदमै धेरै यो ललितपुर जिल्लामा चाहिँ एकदमै धेरै यो रोगले सङ्क्रमित सुँगुरहरू भइरहेको छ, खोर रित्तिरहेको छ, कुनैको कुनैको रित्तिनु सुरु हुँदैछ त्यसैले है। अनि हाम्रो खोरमा पनि 1 महिना भयो, अस्ति मैले तपाईँहरूलाई यो भिडियोमा देखाइ नै रहेको थिएँ नि, 1 महिना अगाडि के भन्छ हाम्रो खोरमा पनि सुँगुर निकै मऱ्यो। हाम्रो भेनाको एउटा खोर दुईवटा खोर रित्तियो नै, अहिले 5-6वटा खोरै रित्तियो, तपाईँहरूलाई मैले देखाएँ नि। तर एउटै खोरमा चाहिँ मेरोलाई चाहिँ के भएन, भेनाको चाहिँ सबै रित्तियो, दुइटै भेनाको, दुइटै दिदीको। अनि त्यही हो, तपाईँहरूले यो रोग नआउनुको लागि चाहिँ औजात नगर्ने, अरूको फर्ममा नजाने, अरूलाई पनि अरूको फर्मको मान्छेलाई पनि आफ्नो फर्ममा चाहिँ नछिराउने, यति छिराउनै छ सुरक्षित तरिकाले छिराउनु। चुना हुन्छ नि साथीहरू, चुना, त्यो चाहिँ तपाईँहरूले त्यो चिकित्सकको सल्लाह अनुसार चुना ल्याउनुहोस्, चुनाहरू खोरभरि छरिदिनुहोस्, छरेको छरेको गर्नुहोस्। फिमेल हुन्छ, फिमेल हो त्यस्तो फिमेल ल्याएर अनि किरा मार्ने औषधि ल्याएर अब चिकित्सा अनुसारले उहाँले के भन्नुहुन्छ त्यो चाहिँ छरेको छरेको गर्नुपर्छ है, दिनमा एकचोटि। अनि त्यो छर्नुलाई चाहिँ कीटाणु मर्छ। अनि तपाईँहरूले एकदम धेरै चाहिँ खोर चाहिँ फर्म चाहिँ आफ्नो खोरहरू या आफ्नो फर्महरू चाहिँ एकदमै सफा राख्ने।
अब एकदमै सकभर सफा राख्ने, दिनकै सोर्ने, अल्छी नगरी सोर्ने, मजाले उ गर्ने, अनि त्यो हो है सेकेन्ड कुरामा त। अनि दानामा एकदम ध्यान दिने। अब अहिले त हाम्रोतिर चाहिँ अब होटेलकै दाना ल्याइन्छ है, अनि होटेलतिरको दाना ल्याइन्छ। होटेलमा चाहिँ अब के भन्छ त्यही सुँगुरको मासु बेच्छ नि त, सुँगुरको मासु अब कुनै बेचेको हुन्छ, त्यो सुँगुरको मासुमा हुन्छ, त्यो अनुसारले होटेलको दाना एकदमै मजाले ध्यान दिएर हेरेर पकाएर मजाले दिनुहोस्। अनि त्यही हो। अनि यो रोगलाई तपाईँहरूको अब फर्ममा छिरी नै हाल्यो भने चाहिँ है, अब कुनै एउटालाई लाग्छ, त्यो लाग्नु थाहा पाउनु बित्तिकै तपाईँहरूले चाहिँ त्यो अब त्यो खोरको एउटालाई राख्नु बित्तिकै त्यो लागेको थाहा पाउनु बित्तिकै तपाईँले त्यो पाठालाई या त्यो सुँगुरलाई चाहिँ क्वारेन्टाइनमा राखिदिनुहोस् है। त्यसलाई चाहिँ छुट्टै धेरै टाढो खोरबाट पनि एकदमै टाढो राखेर त्यसलाई चाहिँ राख्नुहोस्, कि त सकभर मारिदिए नै राम्रो हुन्छ। त्यो पनि राखिराख्यो भने अब बाँच्न पनि सक्छ, मरि नै जाने पनि होइन, कुनै कुनै बाँच्न सक्छ। अनि त्यही हो साथीहरू। अनि त्यहाँबाट अब मौलाई लाग्यो भने त तपाईँको बाँच्ने कुनै सम्भावना नै हुँदैन। त्यसैले मौलाई चाहिँ एकदमै जोगाउनुहोस्। प्रेग्नेन्ट माउहरूलाई चाहिँ त्यो माउहरूलाई चाहिँ लागिसकेपछि चाहिँ त्यो चाहिँ डाइरेक्टली 2-3 दिन दाना नखाइकन मरि नै हाल्छ। त्यो चाहिँ यो रोगले चाहिँ एकदमै धेरै लाग्ने भनेको माउलाई अनि पाठापाठाहरूलाई, पाठापाठीहरूलाई हो है। यो रोगले चाहिँ धेरै छिटो छुने चाहिँ। त्यसैले तपाईँहरूले माउ र पाठाहरूलाई चाहिँ एकदमै, अब कटिङको भयो भने कटिङको त अब तपाईँहरूले जति भए पनि काटेर अलिअलि पनि पैसा साट्न सक्नुहुन्छ, त्यसलाई चाहिँ अब काटिहाल्नु सक्नुहुन्छ नि। तर माउ र बच्चालाई चाहिँ अब माउलाई पनि काट्न मिलेन र बच्चाहरूलाई पनि काट्न मिलेन, मासुमा पठाउन मिलेन। त्यसैले तिनीहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है त। अनि अहिले यो रोगले एकदमै छ्यापछ्यापी सबै फर्मतिर लागिरहेको छ। तपाईँहरूले औजात चाहिँ नगरिहाल्नुहोस् है। अनि तपाईँहरूको फर्म अब कत्रो छ, सानै भए पनि ठुलै भए पनि तपाईँहरूको घर पालुवा जनावर कुकुर भयो, कुखुराहरू भयो, त्योहरू चाहिँ छोड्ने काम नगर्नुहोस्। अब छिमेकीकोमा लागेको छ भने त्यो कुकुर जान्छ, त्यहाँबाट लिएर आउँछ त्यो कुकुर। त्यस्तो पाइला खुट्टाको पाइलाबाट पनि धेरै छिटो सर्ने यो रोग हो है, मैले विचार गरेको चाहिँ। किनभने हाम्रो फर्म चाहिँ एकदमै बाक्लो छ, हाम्रो मात्रै हो एकान्तमा, उतापट्टि दिदीहरूको या यहाँ तलहरू चाहिँ फर्म एकदमै बाक्लो छ। अनि त्यो अनुसार त्यहाँ बुझेअनुसार चाहिँ एकदमै यो हावा, अनि अब हावा त जसरी पनि छिरी नै हाल्छ, हावा र हिलडुल गर्ने हुन्छ नि त्यस्तो, त्यस्तोबाट एकदम छिटो सर्ने रहेछ। सकभर तपाईँहरूले अब फर्ममा चाहिँ ड्रेस हुन्छ नि, ड्रेस, त्यो ड्रेस चाहिँ फाल्टै बनाउनुहोस् है। आफ्नो ड्रेस चाहिँ फर्ममा आउने फाल्टै बनाउनुहोस्, जुत्तादेखि लिएर माथि सबै सकभर फर्ममा लाउने फाल्टै, अनि फर्ममा फुकाली नै राख्ने त्यसलाई, अनि अर्को लाएर घरतिर जाने, त्यस्तो फाल्टै गर्नुहोस्। अनि सकभर आफ्नो अब फर्ममा कसले गर्छ, अब सकभर बुढाबुढी नै हुन्छ काम गर्ने, तर एकजना मात्रै फर्ममा छिर्नुहोस्, बुढीलाई मात्रै कि त बुढालाई मात्रै, बुढी मात्रै फर्ममा छिर्ने, बुढाहरू बाहिर बाहिर दाना ल्याउने, बाहिर बाहिरै सेनिटाइज गर्ने, दानालाई सेनिटाइजर छर्ने अनि भित्र ल्याउने गर्नुहोस् है। अनि त्यो एकदमै जानकारी हो। अनि त्यहाँबाट तपाईँहरूले दाना चाहिँ अनिवार्य तताएर मजाले पकाएर दिनुहोस् है। अनि चुना चाहिँ छरेको छरेको गर्नुहोस् खोरभित्र, अनि जब फर्म इन्ट्री हुन्छ त्यसमा पनि छरेको छरेको गर्नुहोस्। अनि त्यही हो साथीहरू, यसको भ्याक्सिन चाहिँ सकभर बनेको छैन अरे, यसको दबाई एउटा पनि बनेको छैन। त्यसैले अलिअलि ज्वरो आउँदै या अलिअलि के गर्दाखेरि नै ज्वरो आउनेको दबाई दिनुहोस्, छेरिरहेछ भने छेर्नेको दबाई दिइहाल्नुहोस् है। अनि सकभरै अब धेरै नै ऊ सिरियस भयो भने चाहिँ त्यो पाठालाई हटाइदिइहाल्नुहोस्, त्यहाँबाट छुट्टै राख्नुहोस् है। किनभने यो रोग एकदमै सरुवा रोग हो, यसले चाहिँ एकदमै छिटो अरूलाई सङ्क्रमित बनाउँछ। त्यसैले यसले चाहिँ धेरै सुँगुरहरू मार्छ है साथीहरू है, खोरै रित्ताउँछ भनौँ न, जस्तै खोरै रित्ताउँछ, किनभने हाम्रोतिर एकदमै धेरै खोर रित्तिसकेको छ। अनि त्यही पनि भर्खर भर्खर हालेको छ, फेरि पनि आएको सुनिरहेको थिएँ मैले। अनि तपाईँहरूलाई म यो मेरो अनुभव अनुसार तपाईँहरूलाई जानकारी दिएको मात्रै हो, थोरै सानो। कस्तो लाग्यो तपाईँहरूलाई जानकारी मलाई कमेन्टमा भनिदिनुहोस्, केही गल्ती भयो कि भनेर। तर मैले भोगेअनुसार तपाईँलाई भने हो। अब म तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ के के हुन्छ त यो रोगको लक्षणहरू, अनि कस्तो कस्तो हुन्छ, के गर्नुपर्छ, के देखा हुन्छ यो रोगको लक्षणहरू, म त्यो भिडियो लिएर भोलि फेरि पनि आउनेछु अर्को भिडियोमा। आजको लागि यति नै साथीहरू। अनि एकदमै ध्यान दिनुहोस् फर्म गर्नुहुनेहरूले चाहिँ, किनभने म पनि एउटा फर्म गर्ने मान्छे हो, मलाई पनि आफ्नो खोर त मलाई पोहोर 81 सालमा यस्तो धेरै रित्तिएको थियो, हामी फर्म गर्नेहरू डिप्रेसमा पुगेको थियौँ, किनभने एकदमै सबै पाठै पाठा, ठुलो कटिङको पनि थिएन, सबै पाठाहरू यस्तो धेरै मरेको थियो, तपाईँहरूलाई म भन्नै सक्दिनँ। कुनै अलिअलि ठाउँ खाली भएको पनि कुनै खाली थिएन क्या साथीहरू, हाम्रो त्यस्तो साह्रो मरेको थियो। योपालि पनि मर्दैछ, कुनैको बाँच्दैछ, कुनैको अस्ति कति मऱ्यो, एक महिना भयो होला मरेको। फर्म एउटा फर्म 100वटा रित्यो। मैले तपाईँहरूलाई जहिले जहिले भनिरहेको छु भिडियो, यो रोग चाहिँ लागिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ नि जिन्दगीभर हटाउनु सक्नुहुन्न रहेछ। मैले विचार गरेको चाहिँ हाम्रो यो फर्ममा, मेरै फर्ममा भयो 3 वर्ष जस्तो भइसक्यो, यो रोगले छोड्ने नाम लिएको छैन। यो रोगले के रोगको नाम पनि कस्तो अप्ठ्यारो छ क्या साथीहरू, मैले त्यहाँ पढेको मात्रै थिएँ तर अलिक अप्ठ्यारो भयो क्या, मलाई भन्नै आएन। सनराइज भयो कि सनफ्राइज हो खै के, मलाई त्यो ध्यान दिमागमै टिप्न सकिनँ क्या त्यो रोगको नाम चाहिँ। रोगको नाम चाहिँ थाहा भएन मलाई, तर एकदमै डेन्जर रोग हो है, सरुवा रोग हो, एकदमै डेन्जर। त्यसैले धेरै ध्यान दिनुहोस् है फर्मवालाहरूले, जो जसले फर्मवालाहरूले मेरो भिडियो हेरिदिनुहुन्छ। हुन त तपाईँहरूलाई सबैलाई थाहा भइसकेको कुरा हो, किनभने यो 81 सालमै पुरा गाउँ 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 सहर गाउँ सहरमै सबै यो रोगले कम्तीमा पनि धेरै सबैलाई थाहा छ, त्यही पनि कुनै कुनैलाई कतिलाई थाहा नहुन सक्छ। त्यसैले उहाँहरूको लागि मैले यो सानो मिठो भिडियो बनाएको छु। कुनैको ठाउँमा अब गाउँमा त सानोतिनो फर्म बनाउनु हुनेले चाहिँ थाहा छैन नि त, त्यसै उहाँको लागि हो। त्यही पनि अहिलेको लागि पनि हुन्छ, तपाईँहरूले हेरेर है। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब अर्को भिडियोमा भेटौँला। कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा, छोटो मिठो कमेन्टमा भनिदिनुहोस् है, मेरो भिडियो कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई।